दर्शकवृन्द नमस्कार। यतिखेर हामी बालाजु क्षेत्रमा रहेका सुकुम्बासी बस्तीमा आएका छौँ। यहाँ डोजर चलिरहेको छ, पछि हेर्न सक्नुहुन्छ। अहिले हामीले विष्णुमती खोलाको छेउदेखि देखिरहेका छौँ। ओहो हो हो, यहाँ अहिले तुफान तरिकाले डोजर चलिरहेका छन्। मेरो पछाडि हेर्न सक्नुहुन्छ। यहाँ रहेका सुकुम्बासीलाई एक ठाउँदेखि अर्को ठाउँमा व्यवस्था गरिसकेको र यहाँ अहिले बिहानदेखि नै डोजर चलिरहेको छ। हेर्न सक्नुहुन्छ अगाडि है। ल हेर्न सक्नु, हाम्रो पछाडि यहाँ डोजर चलिरहेका छन्। अहिले यो विष्णुमती खोलाका छेउ किनारा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेको छ। हामीले अझ देखेर चाहिँ हेर्न सक्नुहुन्छ जस्तै छ अहिले। ल दर्शकबिन आफै पनि हेर्न सक्नुहुन्छ, यहाँनिर डोजर चलिरहेका छन् है। ल आफै पनि हेर्न सक्नुहुन्छ यहाँ। ल अगाडिदेखि फाल्दै फाल्दै आइरहेको छ र यहाँनिर फालिरहेको छ एउटाले एउटा औ अर्गेन हेर्न सक्नुहुन्छ। धेरै नै छ यहाँ डोजरहरू। डोजरले यहाँ सुकुम्बासी बस्तीमा डोजर लागिसकेको छ। यो बालाजुदेखि सुरु भएर यो माछा पोखरीसम्म रहनेछ। माछा पोखरीसम्म नि ठुला ठुला घर छन् त्यहाँ। अब जाँदा नि के हुनेछ, विवाद हुनेछ। ल हेर्न सक्नुहुन्छ अगाडि डोजरले खारिरहेको छ। यहाँका खारिरहेको भन्दा नि घरहरूलाई भत्काइरहेको छ अहिले। ल हेर्न सक्नुहुन्छ यहाँ, ओहो यहाँनिर छ डोजरले घरहरूलाई भत्काइरहेको छ है। ल है त साथीहरू, यस्तै छ। पछाडि हामी ब्याक क्यामेरा गरेर देख्यौँ भने अहिले यस्तै छ यहाँको ताजा अवस्था है त। हामीले हजुरलाई देखाउने प्रयास गरिरहेका छौँ यो विष्णुमती खोला छेउ। दर्शकवृन्द नमस्कार। यतिखेर हामी बालाजु क्षेत्रमा रहेका सुकुम्बासी बस्तीमा आएका छौँ। यहाँ डोजर चलिरहेको छ, पछि हेर्न सक्नुहुन्छ। अहिले हामीले विष्णुमती खोलाको छेउदेखि देखिरहेका छौँ। ओहो हो हो, यहाँ अहिले तुफान तरिकाले डोजर चलिरहेका छन्। मेरो पछाडि हेर्न सक्नुहुन्छ। यहाँ रहेका सुकुम्बासीलाई एक ठाउँदेखि अर्को ठाउँमा व्यवस्था गरिसकेको र यहाँ अहिले बिहानदेखि नै डोजर चलिरहेको छ। हेर्न सक्नुहुन्छ अगाडि है। ल हेर्न सक्नु, हाम्रो पछाडि यहाँ डोजर चलिरहेका छन्। अहिले यो विष्णुमती खोलाका छेउ किनारा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेको छ। हामीले अझ देखेर चाहिँ हेर्न सक्नुहुन्छ जस्तै छ अहिले है। यहाँ चार पाँचवटा डोजर ठाउँ ठाउँदेखि चलिरहेको छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ डोजर चलिरहेको छ। यहाँका सुकुम्बासी बस्तीलाई भत्काइरहेको छ है। हामीले अहिले हजुरलाई ताजा अवस्था देखिरहेका छौँ। ल हेर्न सक्नुहुन्छ अगाडि। ल दर्शकबिन आफै पनि हेर्न सक्नुहुन्छ यहाँनिर डोजर चलिरहेका छन् है। ल आफै पनि हेर्न सक्नुहुन्छ यहाँ सुकुम्बासी बस्तीमा डोजर चलिसकेको छ है। अहिले यो बालाजुमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेको छ। हामीले हजुरलाई देखाइरहेका छौँ अहिले। ल अगाडिदेखि फाल्दै फाल्दै आइरहेको छ र यहाँनिर फालिरहेको छ एउटाले एउटा औ अर्गेन हेर्न सक्नुहुन्छ। धेरै नै छ यहाँ डोजरहरू। डोजरले यहाँ सुकुम्बासी बस्तीमा डोजर लागिसकेको छ। यो बालाजुदेखि सुरु भएर यो माछा पोखरीसम्म रहनेछ। माछा पोखरीसम्म नि ठुला ठुला घर छन् त्यहाँ। अब जाँदा नि के हुनेछ, विवाद हुनेछ कि के हुनेछ, हामी सबै कुरा देखाउनेछौँ। यो पछि हेर्न सक्नुहुन्छ हाम्रो पछाडि डोजर चलिरहेको छ। ओहो हो, ल हेर्नुहोस् नि, ल यो कसरी भत्काइरहेको छ घरहरूलाई। यस्तै छ अहिलेको ताजा अवस्था हामीले हजुरले देखिरहेका छौँ। ओहो हो, दुई तिनवटा डोजर सँगै यो ठाउँमा चलिरहेका छन् र अहिले विष्णुमती खोलाको छेउदेखि हामीले हजुरलाई देखिरहेको छौँ। यहाँ पछि हेर्न सक्नुहुन्छ, हाम्रो पछाडि एउटा डोजरले घरहरू भत्काइरहेको छ, एउटा ऊ अगाडि छ। यो साइडको भने सबै लगभग लगभग सकाएर आइसकेको छ। बालाजुदेखि सुरु भएर यो माछा पोखरीसम्म म हुँदैछ। यो भनौँ न यो किलिङ कटभन्दा फरक नपर्ला यहाँका सुकुम्बासी बस्तीहरूलाई। अहिले मेरो पछाडि हेर्न सक्नुहुन्छ डोजर चलिरहेको छ। यस्तै छ है त साथीहरू। म ब्याक क्यामेरा गर्छु, हेर्नुहोस् चाहिँ कस्तो छ। ल हेर्न सक्नुहुन्छ यस्तै छ। ल हेर्न सक्नुहुन्छ अगाडि डोजरले खारिरहेको छ। यहाँका खारिरहेको भन्दा नि घरहरूलाई भत्काइरहेको छ अहिले। ल हेर्न सक्नुहुन्छ यहाँ, ओहो अगाडि एउटा छ डोजर, एउटा डोजर यहाँनिर छ। डोजरले घरहरूलाई भत्काइरहेको छ है। ल दर्शक, हामीले ताजा ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। अहिले यो विष्णुमती खोलाको छेउ किनारामा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलिसकेको छ र अहिले हेर्न सक्नुहुन्छ यस्तै छ यहाँको ताजा अवस्था। ल है त साथीहरू, यस्तै छ। पछाडि हामी ब्याक क्यामेरा गरेर देखायौँ भने अहिले यस्तै छ यहाँको ताजा अवस्था है त। हामीले हजुरलाई देखाउने प्रयास गरिरहेका छौँ। यो विष्णुमती खोला छेउ किनारा रहेका सुकुम्बासी बस्तीहरूको माथि डोजर चलिरहेको छ है। लगानी हेर्न सक्नुहुन्छ, डोजर चालु छ, चलिरहेको छ है त। ल यस्तै छ है। ल हेर्न सक्छौँ, यहाँनिर एउटा छ, अर्को डोजर उतानिर खारी घर भत्काइरहेको छ, एउटाले यहाँ भत्काइरहेको छ। धेरै नै छ डोजरहरू है, सबैले भत्का। अगाडि एउटा छ, फेरि अगाडि ऊ भत्काइरहेको छ अगाडि एउटाले, एउटा यता ठाउँ ठाउँमा छ है डोजर, धेरै नै छ डोजर यो ठाउँमा। अगाडि माथिदेखि तलसम्म नै छन् डोजरहरू, घरहरू भत्काइरहेका छन् यहाँ सुकुम्बासीहरूका। सरकारले भनिसकेको छ असली सुकुम्बासीलाई हामी व्यवस्था गर्छौँ, हुकुमबासीको भने उठी बास लाग्दैछ है त, त्यो ढुक्क भए हुन्छ। ल यस्तै छ साथीहरू, अहिले यो बालाजुमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेको छ होइन। पक्कै पनि बालेन शाहको काम कस्तो लाग्छ र यहाँ सुकुम्बासी नभएर हुकुमबासीलाई के भन्न चाहनुहुन्छ पक्कै पनि कमेन्ट गर्न पनि नभुल्नु होला है।